केरा खेती गर्ने हो, केरा खेती किसानहरू हुन्। मैले हेरेँ रूपन्देहीमा हेर्नुहोस्, केरा खेती प्रशस्त मात्रामा केही समयमा गरिरहेका थिए। ती किसानहरू आज औँखु त्यो केरा खेती के भयो भने त्यहाँको उत्पादन लागत खर्च चाहिँ बढी लाग्यो अनि इन्डियाबाट सस्तो केरा आयो। ल हेर्नुहोस्, इन्डियाले त्यहाँको किसानहरूको सबै जिम्मेवारी लिएको छ, सबै जिम्मेवारी लिएको छ। अब यहाँको किसानको जिम्मेवारी सरकारले लिएको छैन। त्यसपछि त्यो त्यहाँको केरा खेती गर्ने किसानहरू सबै केरा खेती गर्न छोडे। ल हेर्नुहोस्, त्यस्तो अवस्था छ। किन हामीले गरेको चिजलाई चाहिँ त्यो एउटा के हुन्छ नि निर्मूल निमास गर्दै जानुपर्ने अवस्था सिर्जना हुन्छ। अनि अन्य देशको चाहिँ हामीले आयातित मालहरू खानु परेको अवस्था छ। अरबौँ रुपियाँ हाम्रो विदेशमा पठाउनु परेको छ। यो अवस्था नहोस्, किसानलाई नाफामुखी हुन पर्यो, वैज्ञानिकीकरण हुन पर्यो, अनि चाहिँ नि सस्तो मूल्यमा चाहिँ मलहरू हुन पर्यो। किसानले जोत्ने बेलामा इन्धनहरू पनि सस्तो गराइदिएर अनुदान भन्ने हो भने ट्र्याक्टरवालालाई नै पहिला अनुदानको रूपमा तेलहरू दिन पनि मिल्छ नि त। राज्यले साँच्चै अनुदान छुट्याइदिने हो भने त्यहाँबाट सुरु हुन्छ सस्तो, त्यहाँबाट त्यसलाई चाहिँ मूल्य राखिदिन पर्यो। एउटा खेतमा गएर जोतेको ट्र्याक्टरलाई हेरेर प्राविधिक अध्ययन गरेर घन्टाको यति लिन मिल्दो रहेछ है भनेर त्यो घन्टा छुट्याइदिन पर्यो। अनि थ्रेसरले यति लिँदा ठिक हुँदो रहेछ है, नाफा हुँदो रहेछ, किसानलाई पनि हुने, व्यापारीलाई पनि हुने, अनि सबैलाई हुने, त्यो खालको प्राविधिक अध्ययन चाहियो। हामीले त्यो कुराको चाहिँ लडाइँ हो हाम्रो। हामीलाई मूल्य कायम गरिदिनु पर्यो सरकारले। त्यस कारणले हामीले यो अझै छोड्नेवाला छैनौँ। यो आन्दोलन हाम्रो अभियान चलिरहेको छ, बल्ल सुरुवातीमा छौँ।
होइन, तपाईँको अभियान सुरु भएको छ।
अझै हामी अझै यसलाई तीव्र रूपमा अगाडि बढाउन हामी लागि।
खनालजी, अभियान।